हामीले बेला बेलामा अरू भाषाहरूको नाटक पनि हेर्ने मौका पाउँछौँ, जस्तो तामाङ भाषाको कहिलेकाहीँ कुनै नाटकमा हामीले मैथिली भाषाको डायलगहरू सुन्न पाउँछौँ, कहिले कुन भाषाको। यो चाहिँ हामीले धेरै जसो यो देख्न पाइँदैन। अन्त यस्तो गर्न चाहिँ केले तपाईँलाई एकदम इन्सपायर गर्छ?
मलाई के लाग्छ भने हामी जहिले पनि मल्टिकल्चरल अनि डाइभर्स सोसाइटीमा बाँच्छौँ भन्छौँ, तर यदि हामी डाइभर्स सोसाइटीमा बाँचिरहेको भने त्यो डाइभर्स सोसाइटीको फिल पनि मैले गर्नु पऱ्यो नि त। म एउटा कम्युनिटीको मान्छे हो भने मेरो आर्टमा पनि डाइभर्सिटी आउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ मेरो आर्ट झन् समृद्ध हुन्छ। मलाई जहिले लाग्छ काठमाडौँमा यति धेरै जात जाति भाषाभाषीका मान्छेहरू छन् भने यो नेपाल भाषाको ठुलो समुदाय र संस्कृति भएको ठाउँ हो। यहाँ त हामीले हरेक वर्ष नेपाल भाषाको राम्रो नाटक हेर्न पाउनु पर्यो, जसले गर्दाखेरि यहाँको लोकल मानिसहरूलाई हामीलाई बुझ्न सजिलो हुन्थ्यो कि। अनि आर्ट पनि मलाई समृद्ध हुन्छ जस्तो लाग्छ। अहिले पनि के कुरा भइरहेछ भने नेपाली शब्दकोशमा चाहिँ 90,000 शब्दहरू थपियो अरे अरू भाषाभाषीबाट। भनेपछि यदि आर्टमा फरक फरक भाषा आयो भने यो आर्ट त थिएटर त समृद्ध हुने रहेछ। र खासमा चाहिँ मूलत मलाई के लाग्छ भने अर्को कम्युनिटीलाई बुझ्नलाई धेरै सहयोग हुन्छ कि। जस्तो हामीले उराउ भाषा छ कि छैन भन्ने कुरा धेरै मान्छेलाई थाहा नै छैन होला कि नेपालमा, अथवा कस्तो त्यसको साउन्ड कस्तो छ, आवाज कसरी आउँछ भन्ने थाहा नै छैन होला। अनि जस्तो तामाङ, लिम्बू अथवा राई अरू भाषाको साउन्ड कस्तो आउँछ, उनीहरूले बोल्दाखेरि कसरी बोल्छन्, त्यति मात्रै सुन्न पाए पनि अर्को भाषाको मान्छेलाई ऊप्रति रेस्पेक्ट बढ्थ्यो, ए यसको पनि आफ्नै भाषा छ, यसको एक्सप्रेसन गर्ने आफ्नै शैली छ भन्ने हुन्थ्यो। र एकअर्कामा चाहिँ एउटा हार्मोनी पनि क्रिएट हुन्थ्यो जस्तो लाग्छ।